नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई पर्वतमा, रेडियो शालिग्राममा।
हस् त, धन्यवाद।
देशको पछिल्लो अवस्था कसरी निहालेको छ नेपाली कांग्रेसले अनि यहाँले कसरी हेर्नु भएको छ?
अब देशको पछिल्लो अवस्था हेर्नुभयो भने हामी कोरोना भाइरसको महामारीमा हामी छौँ, हैन? र त्यो महामारीमा सरकार बेखबर छ जस्तो लागिरहेको छ। एकातिर कोरोना भाइरसको प्रकोप बढ्दै गएको छ, तपाईको लकडाउन सफलै भएको भन्छु लकडाउन त, तर अब बिस्तारै सधैँ लकडाउन गरेर पनि हुँदैन, खुकुलो पार्नुपर्ने हुन्छ। यो PCR बाट जति टेस्ट गर्नु पर्थ्यो त्यो हुन सकेको छैन। लकडाउनको अब माने बिस्तारै खुकुलो हुने बित्तिकै वात्त संख्या बढेर जान्छ, त्यो स्वाभाविक हो, किनभने हामीहरूले PCR त गरेका छैनौँ। र सरकार केमा व्यस्त छ भने सामान किन्नेमा व्यस्त छ, त्यो राम्रै हो, तर त्यो सामान क्वालिटी पनि रद्दी र त्यसमा भ्रष्टाचार पनि देखियो। यो कुराहरूले सरकार भ्रष्टाचारमै लिप्त भएको देखियो।
अब सरकार
अनि अख्तियार चाहिने, सुन्नुहोस् न, आउँदैछु, अख्तियार चाहिने मौन मुख दर्शक भएर बसिरहेका छ।
भन्नुहोस्।
दोस्रो कुरा, सरकार केमा व्यस्त छ भने तपाईँको पार्टी फुटाउने दलहरू सम्बन्धी विधेयक अध्यादेश ल्याउने प्रयास गर्दैछ। त्यस्तो के दुई तिहाईको एकदम जल्दो बल्दो सरकार भनेर उहाँहरू नै भन्नुहुन्छ, होइन?
हजुर।
अर्कोतिर सुरक्षा, यो संवैधानिक परिषदमा विपक्षी दलको नेतालाई नभए पनि संवैधानिक परिषदबाट नियुक्ति गर्न सक्ने प्रावधान उहाँहरूले राख्न खोजिरहनु भएको छ। सरकार कस्तो छ भने आफ्नै सांसदलाई पठाएर, लकडाउनको बेलामा पठाएर संसद अपहरण गर्ने शैलीमा काठमाडौँ ल्याउनुहुन्छ महोत्तरीबाट। सरकार कस्तो छ भने परराष्ट्र मन्त्री भन्नुहुन्छ हामीहरूलाई थाहा थियो लिपुलेखमा सडक बनाइरहेका छ। प्रधानमन्त्री मन्त्री परिषदको बैठकमा क्याबिनेटमा भन्नुहुन्छ मलाई थाहा छैन। सरकार त म त खोजिरहेको छु। अब
जस्तो डाक्टर शेखर कोइराला, तपाईँले अब सरकार खोजिरहनु भयो, अब सरकारले के भन्छ भने नेपाली कङ्ग्रेसका हरेक व्यक्तिले सरकारलाई आरोप मात्रै लाउने काम भयो भनेर उहाँहरूको प्रतिक्रिया आएको छ।
होइन, एउटा कुरा सुन्नुहोस् न,
हिजो मैले विष्णु रिजालसँग कुरा गरेको थिएँ, डाक्टर भट्टराईसँग पनि कुराकानी गर्दै थिएँ, यही बिचमा तपाईँले बोले जस्तै उहाँ पनि बोल्नुहुनेछ। तर नेकपाका अधिकांश नेताहरूले नेपाली कङ्ग्रेसले हामीलाई साथ दिएकै छैन भन्ने कुरा गर्नुहुन्छ त डाक्टर साहब उहाँहरू?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने भ्रष्टाचारको कन्टेक्स्टमा सवालमा तपाईँको नेपाली कङ्ग्रेस नेकपासित मिलेर जान सक्दैन। अहिले कोरोना भाइरसको यत्रो महामारीमा भ्रष्टाचार भएको छ भनेर अगर नेकपाहरूले भन्नुहुन्न भने त्यो उहाँहरूको दरिद्र मानसिकता हो। अब रह्यो कुरा कोरोना भाइरसको कन्टेक्स्टमा हेर्नुभयो भने हामीहरूले सङ्कल्प प्रस्ताव ल्याउनु पर्छ संसदबाट।
हजुर।
यो मैले भाषण गरेर या तपाईँलाई इन्टरभ्यू दिएर हुँदैन यो, किनभने महामारी नेपाली जनताको महामारी भइरहेको छ, नेपाली जनताको निम्ति महामारी भइरहेको छ।
हजुर।
तर कोरोना भाइरसमा तपाईँ आरडिटी टेस्ट गरेर गर्छु भनेर भन्नुहुन्छ, सरकारले भन्छ भने त्यो सरासर नेपाली जनताको स्वास्थ्यमाथिको खेलवाड गरेको सरकारले, त्यो गर्नु हुँदैन। त्यसकारण सङ्कल्प प्रस्ताव कोरोना भाइरसको निम्ति पनि ल्याउँ, सङ्कल्प प्रस्ताव तपाईँको लिपुलेख लिम्पियाधुरा यो कालापानीको इस्युमा पनि ल्याउँ,
हजुर।
त्यसलाई त रोकेका छैन। प्रधानमन्त्रीजी के गर्दै हुनुहुन्छ? विपक्षी दलका नेताहरू या अन्य दलसित सम्पर्क गर्नुहुन्छ, संवाद गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभयो र वक्तव्य आउँछ, ठिकै छ, वक्तव्य आउनु नराम्रो म भन्दिनँ, होइन?
हजुर।
प्रेस यो नोट्सहरू पठाइएको छ, तर सङ्कल्प प्रस्तावबाटै हामीहरूले जानुपर्छ। र लिपुलेख ट्राई जङ्क्सन हो भन्ने कुरा आज यो भएको होइन। हामी मोदी र सी जिनपिङको मात्रै कुरा गर्दैछौँ, म 2012 सालको कुरा गर्दैछु। 2012 सालमा पनि भारत र चीनले लिपुलेखबाट 2012 भनेको कति वर्ष भयो आज भन्नुहोस् त?
आज हामी 2000 करिब 20मा छौँ भनेपछि 8 वर्षै भइसक्यो नि।
होइन, 2012 भनेको मैले नेपाली सम्बत भनेको, ईसाई सम्बन्ध भने होइन,
वर्षौँ भयो जो डाक्टर साहब, वर्षौँ भयो, लामो समय नै भयो।
60-65 वर्ष भइसक्यो।
हजुर हजुर।
2012 सालमा पनि तपाईँको लिपुलेकबाट भारत र चीनले लिपुलेकबाट तपाईँको धार्मिक पर्यटकहरू र व्यापारको निम्ति बाटो खोल्ने भनेर भनेको थियो।
हजुर।
त्यसलाई त हामीसित कागजपत्री थिएन। त्यसपछि मोदी र सी जिनपिङले 2015मा सिग्नेचर गर्नुभयो यही लिपुलेकबाट, त्यही कुरालाई दोहोऱ्याउनु भयो।
हजुर।
त हामीहरूले चीनसित पनि संवाद गर्नुपर्ने हुन्छ यो विषयमा। जसरी भारतलाई हामी भन्दैछौँ, चीनलाई पनि यो कुराहरू गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर सङ्कल्प प्रस्ताव लगेर अहिले त म देख्दै के छु भने नेपाली कङ्ग्रेसको बेग्लै सङ्कल्प प्रस्ताव छ, एमाले नेकपाको बेग्लै सङ्कल्प प्रस्ताव छ, त्यसले समस्या समाधान गर्दैन।
हजुर।
हामी एउटै ठाउँमा छौँ, सबै नेपालीहरू एक ठाउँमा उभिया छौँ भन्ने कुरा सङ्कल्प प्रस्तावले देखाउँछ र एउटै सङ्कल्प प्रस्ताव आउनुपर्छ।
जस्तो डाक्टर शेखर कोइरालाज्यू, अब सरस्वती यो देशको समसामयिक विषयवस्तुमाथि यहाँले अब गहन रूपमा सूक्ष्म रूपमा हेरिराख्नु भएको छ। अहिले लिपुलेकको कुरा एकातिर छ भने भर्खरै प्राप्त जानकारी अनुसार इन्डो नेपाल बोर्डर रोडमा पनि भारतले मनपरी गरेको छ। अब भारतले त यो सरकारलाई फकाई फकाई नेपालै लाने भयो नि त, अब कसले जोगाउँछ नेपाल, कसले रक्षा गर्छ नेपालको?
होइन होइन, सुन्नु न, इन्डो नेपाल बोर्डरको बेग्लै इस्यु हो भाइ, त्यो इस्यु र लिपुलेकको इस्युसित नजोड्नुहोस्। यहाँ हामी त हरेक कुरालाई जोड्दै जान्छौँ,
त्यता पनि मनपरी गरेको छ नि त भारतले।
होइन होइन, मलाई त्यति थाहा छैन इन्डो नेपाल बोर्डरमा सडक बनाउँदैछ भन्ने त थाहा छ होइन, तर कति मिटरमा बनिरहेको छ के छ भन्ने कुराहरू त्यो एक्ज्याक्ट मैले थाहा छैन, त्यस कारण म भन्न सक्दिनँ।
हजुर।
तर उसले बनाएको छैन, आफ्नै भूभागमा बनाएको छ नि त, त्यो चाहिँ बुझौँ हामी पनि।
ठिक छ। अब भनेपछि लिपुलेक त अब के हुने भयो त? अब यो विषयमा त पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले पनि यो विषयमा त धेरै पटक लड्नुभयो, उहाँको त तीर्थयात्रा समेत उहाँले छोड्नुभयो।
होइन होइन, लिपुलेकको सवालमा होइन होइन, सुन्नुहोस् न, यो के छ भने म बताइदिउँ तपाईँहरूलाई।
भन्नुहोस्।
हामी जब सत्तामा हुन्छौँ हामी शिथिल हुन्छौँ, जब प्रतिपक्षमा हुन्छौँ हामीहरू कडा हुन्छौँ।
हजुर।
सबै राजनीतिक दलको कुरा गरेँ मैले। दोस्रो कुरा हामीहरू विचार गरौँ, नेकपाका अहिलेका नेताहरू होइन, त्यो बेला विद्यार्थी नेता भएर तपाईँको लिपुलेकसम्म पुगेको भनेर भन्नुहुन्छ, पुग्नुभयो पुग्नु भएन मलाई थाहा छैन, कालापानी पुगे भनेर भन्नुहुन्छ, विरोध गर्नुभयो, माओवादीले पनि विरोध गर्यो होइन। तर सरकारमा अहिले त 2/3 सरकार भनेर उहाँहरू आफै भन्दै हुनुहुन्छ, विरोध गर्न पर्दैन। भारतसित डकुमेन्ट एकदम राखेर टेबलमा राम्ररी हामीसित डकुमेन्ट राखेर हामीहरूले वार्ता गर्नु पर्यो। कूटनीतिक र राजनीतिक पहलद्वारा नै यसको समाधान हुन्छ, अर्को उपाय हामीसित छैन भन्ने कुरा पनि बुझौँ। र त्यो वार्ता गर्दाखेरि चीनसित बेग्लै हामीहरूले वार्ता गर्न पनि त्यत्तिकै जरुरी छ जति भारतसित वार्ता गर्न जरुरी छ।
अब डाक्टर कोइराला, तपाईँले भने जस्तै अब यो वार्ता गर्ने तयारीको विषय भयो। अब तर सरकारको पक्षमा अलिकति त्यति चाहिँ भनौँ न उनीहरू दृढ रूपमा अगाडि लागेनन्। तपाईँले भने जस्तै अन्य व्यक्तिहरूले पनि भनेका छन्, इभन नेकपाका नेताहरूले पनि भनिरहेका छन्। अबको चाहिँ यो वार्ता गर्ने प्रक्रिया, अब उहाँहरू त कोरोनाको सन्तास देखाउँदै भाग्ने, वार्तै नगर्ने, उहाँहरूको पार्टीको चाहिँ त्यो भनौँ न विभिन्न ती आन्तरिक एजेन्डा बोकेर जानुहुन्छ, त्यो बैठक पनि नहुने अवस्था आयो।
होइन होइन, सुन्नुहोस् न भाइ, हजुर के हो भने वार्ता अब अहिलेको परिस्थिति हामी कसरी हेर्दैछौँ भने, म कसरी हेर्दैछु भने, हामीहरू खालि यो फर्मालिटिजको निम्ति वार्ता मैले गरिरहेको छैन।
अबको निकासै भएन क्या? हजुर।
अब प्रधानमन्त्रीज्यूले नै कुरा गर्नु पर्यो, फोन त गर्न सक्नुहुन्छ नि। अरू विषयमा त भारतको प्रधानमन्त्रीजीसित कुरा गर्नुहुन्छ, अरू विषयमा चीनको राष्ट्रपतिजीसित कुरा गर्नुहुन्छ, त उहाँले अब पहल गर्नु पर्यो। वार्ता त्यसरी वार्ता हुन्छ नि त अब त। र हामीहरूले क्लियर अब डकुमेन्ट पनि हामीसित हुनु पर्यो। डकुमेन्ट छैन भने अब कहाँ छ डकुमेन्टहरू मगाउनु पर्यो। अब तपाईँहरूकै मिडियाहरूमा कति मिडियाहरूमा सुनिन्छ डकुमेन्ट छैन भन्ने हुन्छ। अब यो तपाईँको सचिव लेभलमा वार्ता गरेर समाधान हुन्छ भन्ने कुरा म चाहिँ नि देख्दिनँ, एउटा कुरा।
हजुर।
अर्को कुरा के छ भने तपाईँ हेर्नुहोस्, भारत र चीनको बिचमा पनि बोर्डर इस्यु प्रब्लमहरू छ होइन, तर उनीहरूले पर्मानेन्ट एउटा वार्ता टोलीहरू बनाएको छ भारतले पनि चीनले पनि बोर्डरको सम्बन्धी।
छ।
हामीहरूले त बनाएको छैन त्यसरी। हामीहरूले इन्डियामा त इन्डिया र चाइनाको त हरेक 6-6 महिना 8-8 महिनामा तपाईँको वार्ता भइरहेको हुन्छ, अनि कतै समाधान हुँदो होला, कतै बिग्रिँदो होला। हामीहरूको त्यो छैन, हामीहरूले त्यो पनि गर्न सक्नु पर्यो। यसरी तपाईँको एउटा इस्यु आयो अनि वार्ता गर्यो अनि फेरि चुप लागेर बस्यो, त्यो हुँदैन। कसैलाई दोष दिने काम पनि छैन, होइन?
हजुर।
हामीहरूले अब हाम्रो डकुमेन्ट्सहरू चुस्त दुरुस्त राखिकन हामीहरूले भारतसित र चीनलाई पनि, चीनसित पनि हामीहरूले वार्ता गर्नुपर्ने जरुरत छ।
तर डाक्टर साहब के छ भने यो सीमाबाट अथवा त्यो बाँधबाट दिउँसोको समयमा त नेपालीहरू आउँदैनन् होइन। अब रातारात छिर्दै गर्दा यो संक्रमितको संख्या बढ्यो। अब नेपालमा पनि एउटा खतराको घन्टी बजिसक्यो क्या। त्यसको लागि चाहिँ अब त्यो सीमामा आएकाहरूलाई, बाँधमा आएकाहरूलाई सरकारले ल्याएर चाहिँ क्वारेन्टिनमा राख अनि गाउँ पठाइ भनेर काङ्ग्रेसले बोलिरहँदा अलिकति अटेरी देखिएन र?
होइन, के छ भने हामीहरूले बुझ, मैले त सुरुदेखि भनेको पहिलो दिनदेखि लकडाउन गरेको दिनदेखि नै के भन्दैछु भने लकडाउन राम्रो हो, तर त्यो सबै कुरा होइन। लकडाउन सँगसँगै हामीहरूले PCR को माध्यमबाट टेस्ट गर्नु पर्थ्यो। सँगसँगै जति धेरै टेस्ट गर्यो, अहिले PCR बढेको छ नि त, अहिले अलिकति बढाएको छ, 2000 3000 कति भयो होइन, अहिले बढेको भएर जति भएको छ 5000 भयो होला, त्यसकारण देखिएको हो।
हजुर। हजुर।
आरडिटीबाट देखिँदैन। सरकारलाई बार बार भन्यो तपाईँहरू नकिन्नुहोस् आरडिटी किट्स। तपाईँकै पर्वतमा पनि, तपाईँकै जिल्लामा पनि मैले यसरी इन्टरभ्यू दिएको छु, आरडिटीबाट हुँदैन भनेर। आरडिटी अनुसन्धानको लागि र अनुगमनको लागि मात्रै हो, PCR बाहेक अर्को विकल्पै छैन हामीसित। र अहिले सरकारले PCR test गरिरहेको छ।
हजुर।
सङ्ख्या अहिले हिजोको उसमा 1000 जना गर्यो भनेर आएको छ।
हजुर।
म त भन्छु दिनको 10,000 20,000 गर्न सक्यो भने मात्रै हामीहरूलाई रियल ऊ थाहा हुन्छ। एक,
हजुर।
अब बोर्डर हामीहरूको ओपन छ
हजुर।
होइन, अब बोर्डर ओपन छ, हामीहरूले पुलिसलाई जिम्मा दियौँ सुरुमा होइन, सशस्त्रलाई पनि सुरुमा जिम्मा दिएनौँ, पुलिसलाई जिम्मा दियौँ।
हजुर। हजुर। हजुर।
1.5 लाख मानिस तपाईँको सुदूरपश्चिममा छिरिगए होइन, 2-3 दिनको अन्तरालमा छिरे नि त सुरुमा।
हजुर हजुर। हो डाक्टर साहब एकदम।
उनीहरू क्वारेन्टाइनमा बस्ने 1.5 लाख मान्छेलाई हामीहरूले म्यानेज गर्न सक्ने अवस्थै थिएन। हामीहरूको क्यापेसिटी पनि हुनु पर्यो। अब हामीहरूले खालि बोल्दैनौँ हामी, हेर्नुहोस्, हामीहरूले भन्न सक्नु पर्यो हामीहरूको क्षमता छैन, यो ल्याउनु पर्यो भनेर त भन्छौँ हामी, तर हाम्रो क्षमता छ राख्ने।
हजुर।
अहिले सबै विदेशमा बसेका नेपालीहरू, म त चाहन्छु, मेरो चाहना हो, उहाँहरू सबै नेपालमा फर्किनुहोस्, उहाँहरूलाई हामीहरूले क्वारेन्टाइनमा राखौँ 14 दिन, अनि क्वारेन्टाइनबाट घरमा पठाउँ। तर त्यो हाम्रो क्षमता छ कि छैन भन्ने कुरा हामीहरूले गर्नु पर्यो। यो 50 दिनमा लकडाउन भएको 50 दिनमा त यी कामहरू त हामीले गर्न सक्नु पर्थ्यो नि त, हामीले गर्न सकेनौँ, बुझ्नु।
सक्थ्यौँ पनि। हजुर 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 हजुर।
दोस्रो कुरा के भयो भने तपाईँको मेरै जिल्लामा म कुरा गर्दैछु, अब 2 दिन पहिले दिल्लीबाट हिँड्दै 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 आए उनीहरू 12 जना, अनि नेपाल छिरे। तपाईँको कस्टमबाट त छिरे आएनन्, ओपन बोर्डर छ, कतै न कतैबाट छिरे तिनीहरू होइन।
हजुर।
अब उनीहरू नछिरेर के गर्ने? किनभने इन्डियाले क्वारेन्टाइनमा राख्दैन अहिले, नेपालले छिर्न दिइरहेका छैन, कहाँ जाने ती नेपालीहरू मर्ने? एक त दिल्लीबाट हिँड्दै हिँड्दै 12 दिन लगाएर विराटनगर आइपुगे, अनि उनीहरूलाई राखेर क्वारेन्टाइनमा राखेको छ होइन।
हजुर हजुर।
त हामीहरूले गर्न के पर्थ्यो भने, अब हामीहरूले गल्ती गरिसक्यौँ, चुक्यौँ, म सरकार चुक्यो भन्छु, मैले नभनेको होइन यो कुराहरू। हामीहरूले नेपाल आर्मी जो देशको सार्वभौमिकतालाई र अखण्डतालाई अक्षुण राख्नको लागि एउटा संस्था छ हाम्रो, र त्यो संस्था तपाईँको राजनीतिक दलभन्दा माथि छ, होइन?
हजुर।
त्यसलाई हामीहरूले क्वारेन्टाइनको निम्ति हामीहरूले सुरुमै पहल गरेको भए त्यो बिजोग तपाईँको सुदूरपश्चिममा पनि हुँदैन थियो, कपिलवस्तु र यो रूपन्देहीमा पनि हुँदैन थियो, बाँकेमा पनि हुँदैन थियो, पर्सामा पनि हुँदैन थियो, मोरङमा पनि हुँदैन थियो। त्यो हामीले गरेनौँ।
हजुर।
अर्को हेर्नुहोस्, लर्को लागेर काठमाडौँबाट कैलाली जान्छन् मान्छे, हिँड्छन्, लर्को लागेर काठमाडौँबाट झापा पुग्छन्, होइन?
हजुर।
तर हामीहरूले के गर्यौँ भने हामीहरूले उनीहरूलाई आर्मीको माध्यमबाट व्यवस्थित ढङ्गले घर पुर्याइदिने बन्दोबस्त गरेनौँ। कसले बन्दोबस्त गर्यो भन्दाखेरि मैले त टेलिभिजनमा हेरेँ, मन्त्रीज्यू आफै बस अड्डा जानुभयो र तपाईँको सत्ता पक्षका सांसदहरू बस अड्डा गएर चढाएको, मैले बसमा चढाएको मैले दृश्य देखेँ। त सरकारले यो काम गर्न सक्दैन थियो? मन्त्रीजीले आफ्नो जिल्लाको निम्ति आफ्नो मानिसहरूको लागि पठाउने, सत्ता पक्षको सांसदले आफ्नो मानिसहरूलाई पठाउने, के नेपाली अरू नेपाली जनता नेपाली जनता होइनन्?
होइनन्।
हो, यस्ता कुराहरूमा नेपाली काङ्ग्रेस पनि चुक्यो, सत्ता पक्ष त चुक्यो चुक्यो, सरकार त चुक्यो चुक्यो।
डाक्टर साहब,
यस्ता कुराहरूमा त अब कसरी हामी कोरोना भाइरसको निम्ति एक ढिक्का हुने सङ्कल्प प्रस्ताव ल्याएर त्यो ठिक छ, तर यो विषयहरू त हामीहरूले भन्नु पर्यो नि, यो त गम्भीर विषय हो नि।
अब सत्ता बाहिर भएको नेपाली कङ्ग्रेसले अब यो विषयमा आफ्ना घर परिवारलाई तपाईँले भने जस्तै उनीहरू पनि घर पुर्याउन चाहिँ पोख्त हुने। अब सत्ता पक्ष अहिलेको कम्युनिस्ट पार्टी त अब उहाँहरूको त धेरै व्यथिति काण्डहरू आइरहेको छ। अब यही कोभिडको बिचमा
होइन, बेथिति म त्यो कुरा गरिरहेको छैन। मैले के भन्दैछु भने यसमा म कसैलाई दोष दिन चाहन्न। सरकारले देखिरहेको छ, सरकार देखिरहेको छ काठमाडौँबाट हिँडेर कैलाली पुगेको टेलिभिजनमा त आइरहेका छन्, मिडियामा त आइरहेका छन्। प्रधानमन्त्रीजी के भन्नुहुन्छ, मिडिया पहिले कसरी पुग्यो धादिङ भनेर भन्नुहुन्छ। यो त विचित्रको कुरा हो नि, गलत हो नि। मान्छेले कति दुःख पाइरहेका छन् हामीहरूले बुझेका छैन। हाम्रो पनि गल्ती हो, नेपाली कङ्ग्रेसको पनि गल्ती हो। म यो भन्दिनँ नेपाली कङ्ग्रेसको गल्ती होइन भनेर।